नमस्कार, यो नेपाल निर्माणको समय हो। नेपाल निर्माण कार्यक्रममा हामी पूर्वाधार विकासका विषयलाई प्रस्तुत गर्छौँ। नेपाल राजनीतिक परिवर्तनको चरण पार गरेर आर्थिक समृद्धि र विकासको चरणमा छ। त्यसैले यो निर्माणको बेला हो। हरेक राजनीतिक दल र सरकारले समेत केही वर्ष यता यस्तै प्रतिबद्धता व्यक्त गरेका छन्। आम जनताको चाहना र देशको आवश्यकता पनि यही हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जेठ 15 गते आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटले राजनीतिक दल र सरकारले गरेको प्रतिबद्धता, आम जनताको चाहना र देशको आवश्यकता अर्थात् विकास र पूर्वाधार निर्माणलाई कति कसरी सम्बोधन गरेको छ त? एक रिपोर्ट।
आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट 2 साता अघि सार्वजनिक भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछिको यो उहाँको दोस्रो बजेट हो। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई पूर्णता दिने गरी पूर्वाधार विकास र तीव्र आर्थिक वृद्धिदरलाई बजेटको उच्च प्राथमिकतामा राखेको छ। बजेटले गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, उद्योग, पर्यटन, सामाजिक आर्थिक पूर्वाधार विकास, राष्ट्रिय रणनैतिक महत्त्वका भौतिक पूर्वाधारको विकास तथा निर्माण र अधुरा आयोजनाको कार्यान्वयनलाई विशेष प्राथमिकतामा राखेको छ। बजेटमा नयाँ कुनै परियोजना नसमेटी भएका पुराना परियोजनाको कार्यान्वयनलाई प्राथमिकता दिइएको छ। समृद्धिको महत्त्वपूर्ण आधार नै पूर्वाधार विकास भएको र नेपाल जस्तो विकासोन्मुख राष्ट्रको लागि पूर्वाधार विकास बिना समृद्धि सम्भव नभएकोले पनि सडक, ऊर्जा, पर्यटन, कृषि, हवाई, सिँचाइ पूर्वाधार प्राथमिकतामा परेका हुन्। सडक सञ्जालले नै स्वास्थ्य, शिक्षा, खाद्यान्न र आधारभूत संरचनामाथि नागरिकको पहुँच सहज र सुनिश्चित गर्छ। त्यति मात्रै होइन, वस्तु उत्पादन र बजार सिर्जना गरी नागरिकको जीवनस्तर उकास्ने काममा पनि सडक सञ्जालको महत्त्वपूर्ण भूमिका रहन्छ। सरकारले सडक यातायात सञ्जाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता र क्षेत्रीय सन्तुलनको मुख्य आधार बनाउने गरी पूर्वाधार निर्माण गर्ने जनाएको छ। पूर्व पश्चिम राजमार्गलाई डेडिकेटेड 4 लेनको सडकको रूपमा विस्तार गर्न 19 अर्ब 18 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै जनसाङ्ख्यिक सन्तुलन र रणनीतिक महत्त्व बोकेका निर्माणाधीन मध्य पहाडी पुष्पलाल राजमार्ग र तराईका जिल्लाहरू जोड्ने हुलाकी राजमार्ग कालोपत्रे गर्ने कार्यलाई तीव्रता दिने पनि बजेटमा उल्लेख छ। मध्य पहाडी राजमार्गका लागि 12 अर्ब 20 करोड र हुलाकी राजमार्गका लागि 13 अर्ब 63 करोड रुपियाँ विनियोजन गरिएको छ। उत्तर दक्षिण सीमा जोड्ने सबैभन्दा छोटो मार्ग रसुवागढी गल्छी ठोरी मार्ग र मेची कोशी कालीगण्डकी र कर्णाली करिडोर निर्माणलाई तीव्रता दिने बजेटमा उल्लेख छ। चुरे तथा भित्री मधेसका क्षेत्रहरू जोड्ने मदन भण्डारी राजमार्ग निर्माणका लागि 4 अर्ब 82 करोड रुपियाँ विनियोजन गरिएको छ। निकै चर्चा र प्रतिष्ठाको विषय रहेको काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण कार्यलाई तीव्रता दिन 15 अर्ब 1 करोड रुपियाँ विनियोजन गरिएको छ। मैलुङ त्रिशुली बेत्रावती मैलुङ सडकलाई 2 लेनमा स्तरोन्नति गर्ने, बीपी राजमार्ग सुधार र विस्तार, काठमाडौँ चक्रपथ सडक विस्तार बजेटमा परेका छन्। समग्र यातायात पूर्वाधारका लागि 1 खर्ब 9 अर्ब रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै सरकारले ऊर्जा क्षेत्रलाई पनि महत्त्वको साथ बजेटमा समेटेको छ। सबै प्रदेशमा कम्तीमा 2 ठूला जलविद्युत तथा सौर्य आयोजनाहरूको विकास गर्ने बजेटमा उल्लेख छ। आगामी आर्थिक वर्षभित्र माथिल्लो तामाकोशी र रसुवागढी लगायतका निर्माणाधीन आयोजनाको निर्माणलाई तीव्रता दिने बजेटमा उल्लेख छ। चर्चित बुढी गण्डकी आयोजना अघि बढाउन 13 अर्ब 57 करोड रुपियाँ र तनहुँ जलविद्युत आयोजनाको लागि 8 अर्ब 90 करोड रुपियाँ विनियोजन गरिएको छ। तमोर जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयन गर्ने पनि बजेटमा समेटिएको छ। आगामी आर्थिक वर्षको लागि हवाई पूर्वाधार पनि प्राथमिकतामा परेको छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थललाई मौलिक परम्परा र संस्कृति झल्कने बुटिक अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रूपान्तरण गरी 24 घण्टा सञ्चालन गर्ने व्यवस्था मिलाइने सरकारी भनाइ छ। निर्माणाधीन गौतम बुद्ध विमानस्थलको पहिलो चरणको कार्य आगामी वर्ष सम्पन्न गरी अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने पनि बजेटमा उल्लेख छ। त्यस्तै पोखरा विमानस्थल निर्माण कार्य अघि बढाउने, निजगढ अन्तर्राष्ट्रिय निर्माणको पूर्व तयारी अघि बढाई आन्तरिक विमानस्थलको समेत निर्माण र स्तरोन्नति गर्ने बजेटमा उल्लेख छ। हवाई पूर्वाधार निर्माण, विकास र व्यवस्थापनमा सरकार र निजी क्षेत्रको साझेदारी र सहकार्यलाई प्रोत्साहित गर्ने लक्ष्य लिएको सरकारले समग्र हवाई पूर्वाधारका लागि 15 अर्ब 85 करोड रुपियाँ विनियोजन गरेको छ।
त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा भवन तथा सहरी विकासका लागि 33 अर्ब 37 करोड रुपियाँ विनियोजन गरेको छ। संघीय संसद भवन निर्माण, मेगा सिटी, हरित सहर, स्मार्ट सिटीहरू निर्माण गर्न सम्भाव्यता अध्ययन गर्ने 21 जिल्ला सदरमुकामहरूमा सहरको पूर्वाधार विकासका लागि बजेट विनियोजन गरिएको छ। बुटोलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी केन्द्र निर्माण, ललितपुरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्ने योजना बजेटमा समेटिएको छ। आगामी आर्थिक वर्षभित्र मुलुकभरका 185 नगरपालिकाहरूमा व्यवस्थित सहर विकास गर्न एकीकृत सहरी विकास पूर्वाधार गुरु योजना तर्जुमा गरिने पनि बजेटमा उल्लेख छ। आवास भवन र सहरी विकासका लागि 40 अर्ब 73 करोड रुपियाँ विनियोजन गरिएको छ। कृषियोग्य जमिनमा दिगो एवं भरपर्दो सिंचाई सुविधा पुर्याउन सिंचाई आयोजना विकासलाई तीव्रता दिने बजेटमा उल्लेख छ। भेरी बबई डाइभर्सन, रानी जमरा कुलरिया, सिक्टा र बबई गरी चारवटा सिंचाई आयोजना निर्माणलाई तीव्रता दिन 10 अर्ब 99 करोड 39 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै आगामी 5 वर्षभित्र सबै सिंचाईयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउने योजना बजेटमा अघि सारिएको छ। सुनकोशी मरिन बहुउद्देशीय आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गर्न 2 अर्ब 5 करोड रुपियाँ विनियोजन गरिएको छ।
बजेटमा पूर्वाधारको विषयबारे तयार पारिएको यो रिपोर्टसँगै यसको थप विश्लेषण गरौँ। कुराकानीका लागि अहिले हामीसँग हुनुहुन्छ पूर्वाधार विज्ञ डाक्टर सुर्यराज आचार्य। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
र यो आर्थिक वर्ष 2076-77 को बजेट आयो, एक किसिमको निकै चर्चा भयो, समर्थन पनि भयो, विवाद पनि भए, कतिपय हिसाबले अलिकति लोकप्रिय बजेट आयो पनि भनियो।
हजुर हजुर।
तर यहाँ पूर्वाधार विज्ञको हिसाबले त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो बजेट आयो यसपटक?
अब यो के छ भने गत सालको बजेट पनि अहिलेको बजेट पनि सामान्यतः यो बजेट भन्नाले वार्षिक कार्यक्रम समितिको बजेट हुन्छ, तर अहिलेको सरकारको प्रकृति र अहिले हामी जुन तपाईँ राजनीतिक सङ्क्रमणपछि विकासको जुन सुरुवात भन्ने विभिन्न राजनीतिक तहमा जुन चर्चा परिचर्चा हुन्छ त्यो सन्दर्भमा हेर्ने हो भने यसको उपादेयता वार्षिक बजेटको हिसाबले मात्रै हेर्नु हुँदैन। यसले चाहिँ एउटा लङ टर्म जुन प्रधानमन्त्रीजीले बराबर पनि भन्नुहुन्छ, यसले जग बसाउने हो, त्यसैले घर कस्तो हुन्छ भन्ने कुरो जगले निर्धारण गर्छ। त्यो तहसम्म बजेटमा पूर्वाधारको विकास मार्फत एउटा आर्थिक सामाजिक रूपान्तरणको अभियानलाई हाँक्ने भन्ने किसिमको आशा, इच्छा र केही केही प्राथमिकताको सम्मको सङ्केत देखिन्छ। तर त्यसमा आश गरिएका कुराहरू जो जसरी खास गरी पूर्वाधारको क्षेत्रमा अलि उदार भएर नै बजेट विनियोजन गरिएको छ, तर पूर्वाधारको परिणाम निस्किने भन्ने बजेट मात्रै कुरो होइन। बजेट अनिवार्य शर्त चाहिँ हो, बजेट नभई फेरि बन्दैन, तर पर्याप्त शर्त होइन। र जुन ती पर्याप्त शर्तहरूमा विनियोजन गरेको बजेट पनि प्रभावकारी रूपमा त्यसले काम हुन सक्ने किसिमको विश्वसनीयता आउने किसिमका कुराहरू चाहिँ बजेटमा चाहिँ छैनन्। त्यसैले यो परिणाम निकाल्ने तह, प्राथमिकता तहसम्मका सङ्केत छन्, तर परिणाम निकाल्नेसम्म खास गरी पूर्वाधार विकासमा चाहिँ त्यो चाहिँ एउटा नीतिगत प्रस्थान बिन्दु समातेर अब परिणाममै जान लाग्यो है भन्ने किसिमको सम्म अझै बजेट पुगेको छैन।
यो कार्यान्वयनको कुरा गर्नुभयो कि
यसमा दुईटै कुरा, एउटा चाहिँ नि तपाईँको अब नीतिगत तहमा पनि कार्यान्वयन भन्नाले कतिपय कार्यान्वयनका कुरा नीतिमै गएर जोडिएका हुन्छन्। त्यो चाहिँ जुन अब पटक पटक अब हाम्रो केही वर्ष अगाडिदेखिबाट हेऱ्यौँ भने जुन पूर्वाधारमा विनियोजन भएको बजेटहरू ठुलो अंश खर्चै गर्न नसकिने। अब हामी के गर्छौँ भने यो बजेटको चर्चा धेरैजसो अर्थ मन्त्रालयको भाष्यमा भनेको हुनाले हामी खर्च गर भएन भन्छौँ, तर प्राविधिक म अलिकति अब यो प्राविधिक कोणबाट हेरेँ भने खर्च भएन भन्ने हामीले सामान्य सोच्दा त के हुन्छ भने कस्तो लम्फू हाम्रा निकायहरू रहेछन्, पैसा पनि खर्च गर्न नसक्ने भन्ने, तर त्यो खर्च होइन, प्राविधिक क्षमताको कुरो हुन्छ, निर्माण व्यवस्थापनको कुरो हुन्छ, हाम्रो निर्णय प्रक्रियाको कुरा हुन्छ। ती कुराहरू सच्याउनेमा चाहिँ अझ बजेटले चाहिँ नि भ्यू पाएको छैन।
यो अब कार्यान्वयन कसरी हुन्छ, कसले गर्छ, कुन तहबाट हुन्छ, त्यसको व्यवस्थापन समग्रमा के हुन्छ भन्ने कुरा बजेट आफैले भन्ने हो कि अथवा यो कार्यान्वयनको कुरा चाहिँ हाम्रो प्रशासनिक इकाइहरू, सम्बन्धित निकायहरू या हाम्रो काम गर्ने क्षमता या दृढ इच्छा शक्ति केले निर्धारण गर्ने हो?
यो केले नै महत्त्वपूर्ण प्रश्न हो। हाम्रो जस्तो सन्दर्भमा मैले अक्सर सार्वजनिक बहसमा भन्ने गरेको छु, हाम्रो पूर्वाधार विकासको शैली कस्तो भयो भने योजना बिना आयोजना टिप्ने, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले भइरहेको त्यही हो। हाम्रो योजना भन्नाले के हुन्छ भने पूर्वाधार, कतिपय पूर्वाधारहरू आफैमा साध्य हुँदैन, त्यो साधन हो। अहिले हेर्नुहोस्, पहाडी जिल्लाको एउटा सदरमुकाम भए त सबै 76वटा जिल्ला सदरमुकाममा त बाटो पुगिसक्यो। जनतालाई हामीले के भन्यौँ भने विकासै बाटो हो भन्यौँ, तर गयो भने के गएको छ हेर्नुहोस्, तपाईँको बाजुराको मार्तडीमा इन्डियाको चाहिँ नि हिन्दुस्तानको तरकारी पुगेको छ, त्यो बाटैले लिएर गएको छ। हामीले खोजे विकास त्यस्तो हो। त्यसैले पहिला कहाँ हामी चुकेको छौँ भने हाम्रो बृहङ्गम विकासको मोडेल के हो त्यो अहिलेदेखि होइन, 46 सालपछि नै हेर्नुहोस्। बरु पञ्चायतको बेलामा हेर्नुभयो भने त्यहाँ अलिकति योजना आयोग पनि त्यतिखेरका हेर्नुभयो भने डाक्टर हर्क गुरुङ जस्ता तपाईँको चाहिँ योजनाकारहरू त्यहाँ हुनुहुन्थ्यो। जे जस्तो पञ्चायतको मोडेलभित्र एउटा विकासको मोडेल हो कि हो कि भन्ने देख्न सकिन्थ्यो। तर 46 सालपछिकोमा हामी चाहिँ बिना मोडेलको, म त्यहाँ यसलाई म अलिकति म के भन्छ तपाईँको चाहिँ यो गम्भीरताका साथ मैले यो मुद्दा उठाएको छु बहस हुनैको लागि। त्यसमा मैले हेर्दाखेरि विकासको अध्यताको हिसाबले हेर्दाखेरि बिना मोडेलको विकासको खाकाभित्र हामी पूर्वाधार विकास गर्न खोजिरहेछौँ। अनि त्यसले के हुन्छ, साना साना टुक्रे आयोजना हुने। अहिले सांसदहरूको उहाँहरूको 6 करोड 10 करोडको लागि दाम्लो चुनाउनु भएको छ, सांसदले पनि त्यही बुझ्नु भएको छ। विकासको मोडेल भनेको खल्ती खल्तीमा योजना लगेर बाँड्ने, पहिला त्यहाँ बग्री लियो, त्यसपछि जुन कार्यान्वयनको कुरा आउनुभयो, कार्यान्वयनको के हुन्छ भने हेर्नुहोस्, पूर्वाधार भनेको त्यो सेक्टर कस्तो हो भने एउटा तपाईँले ठुलो आयोजना जति हामीले डिजाइन गर्दाखेरि जतिसुकै चुस्तताका साथ तपाईँले प्राविधिक डिजाइन गर्नुभयो भने पनि कार्यान्वयनको बेलामा त्यसमा थुप्रो अनिश्चितताहरू हुन्छन्। जमिन मुनि के छ भनेर एक मिटर मिटरमा ड्रिल गर्न त सक्नुहुन्न, गर्दै जाँदाखेरि त्यसका अनिश्चितता हुन्छन् नै। अनि त्यसलाई न्यूनीकरण गर्ने हामी व्यवस्थापनमा कति चुस्त छौँ, हाम्रो आफ्नै क्षमता कति छ। ल हेर्नुहोस् त अहिले मेलान्चीको हालत। जस्तो म तपाईँलाई सानो उदाहरण दिन्छु, पञ्चायतको बेलामा र अलिक पछिसम्म पनि NCCN भन्ने एउटा कम्पनी थियो जसले हाम्रा राष्ट्रिय राजमार्ग बनाउन सक्थ्यो, सरकारी कम्पनी थियो। त्यो कम्पनी अहिले भइदिएको भए विदेशी कम्पनीले छोडेर गएपछि पनि 2 हप्ताभित्रमा, किनकि त्यो त सरकारकै थियो, सरकारले नेगोसिएसनबाट थोरै काम बाँकी छ अहिले। अब त्यसलाई टेन्डर गर्नु नै अन्तर्राष्ट्रिय चाहिँ नि टेन्डर गर्दै हाम्रो 6 महिना 1 वर्ष त त्यसमा जान्छ। त्यसैले त्यो मसिन जुन कार्यान्वयन भन्ने बित्तिकै के हो भने त्यहाँ खालि एउटा चाहिने सचिवलाई निर्देशन दिएर महानिर्देशकलाई चाबी लगाएर हुने कुरो होइन। समग्र त्यो पूर्वाधार तपाईँको चाहिने कार्यान्वयनको मसिनको हरेक पूर्जा ठिकठाक हुनु पर्यो। त्यहाँ एउटा तपाईँको चाहिने निर्माण स्थलमा हुने सुपरभाइजरदेखि ओभरसियरदेखि इन्जिनियरदेखि निर्माण व्यवसायीका आफ्ना मसिनदेखि सबै ठिकठाक के भन्छ त तपाईँको दुरुस्त हुनु पर्यो। अब हाम्रोमा के भएको छ भने केही दशकदेखि त्यो मसिन बिग्रिएको छ, हरेक पार्ट त्यसको जीर्ण छ। म पञ्चायतको अन्त्यतिर सरकारी सेवामा थिएँ, इन्जिनियरिङ सेवामै थिएँ। मैले यो कुरा सैद्धान्तिक कुरामा एकदम एकाडेमिक कुरामा भने होइन, मैले नजिकबाट त्यो मैले अनुभव पनि थोरै त्यतिखेर सरकारी संयन्त्र कसरी चल्थ्यो, कुन स्रोतमा कति काम हुन्थ्यो र अहिले तुलना गर्यो भने मलाई के भन्न कति पनि हिचकिचाहट छैन भने जे जस्तो बनेको मसिन थियो त्यसलाई हामीले भत्काएका छौँ, बिगारेका छौँ।
तपाईँ आफूले भोग्नु भएको कुरा।
अब हाम्रो प्राथमिकता कस्तो भयो भने बिग्रेको मसिनमा, बिग्रेको गाडीमा जति शुद्ध पेट्रोल हाल्यो भने पनि चल्छ र स्टार्ट घुरघुर गर्छ, हुँदैन। अनि हामी के गर्छौँ भने त्यो बिग्रेको मसिन कर्मचारी तन्त्रलाई राजनीतिकरण गरिदियो। हरेक अहिले हेर्नुहोस् आयोजना प्रमुखहरू जाँदाखेरि 6-6 महिनामा सरुवा बढुवा किन हुन्छ? हामीले नजानेको कुरो हो। 6-6 मन्त्री फेरिएपछि आयोजना प्रमुख किन फेरिन्छ? हेर्नुहोस् अहिलेसम्म हामी एउटा 20 किलोमिटरको अलिकति ठुलो बाटो बनाउनु पर्यो भने हामी DPR बनाउनु पर्यो भने विदेशी चाहिने परामर्शदाताको विदेशी कम्पनीको मुख ताक्नुपर्छ। हाम्रा आफ्नै इन्जिनियरहरू बेरोजगार छन्। त्यसैले यसलाई जबसम्म हामी सुधार्दैनौँ नि, र यो अघि मैले सङ्केत गरेको यहाँको यो बजेटमा, बजेट मात्र होइन, अहिलेको पञ्चवर्षीय योजनामा, सरकारको नीति कार्यक्रममा र बेला बखतमा राजनीतिक उच्च तहबाट जुन पूर्वाधारको भाषण त खुब आउँछन्, तर त्यो भित्र छिरेर यो मसिनलाई सुधार्ने केही सङ्केत छन् कि भनेर यो विषयको अध्ययताको हिसाबले पाएँ भने एकदमै निराशाजनक शैली छ सर।
उसो भए तपाईँ यसो भन्दै हुनुहुन्छ कि हामी कहाँ अथवा अहिलेको यो बजेट पूर्वाधारको दृष्टिकोणले साह्रै उत्कृष्ट आएको भए पनि बजेटको हिसाबले सैद्धान्तिक दृष्टिकोणले हेर्दाखेरि तपाईँले मेसिनको कुरा गर्नुभयो नि, कर्मचारी संयन्त्रदेखि अरू थुप्रै त्यत्रा सेक्टरहरू, त्यसलाई नसुधारिकन चाहिँ यो बजेटले मात्रै काम दिँदैन, यो त देखिरहेकै छ हामीले।
बजेट एलोकेसनमा त दिन्छु एकदम। हजुर हजुर, यो बजेट खर्च गर्न सक्दैन। हजुर, त्यही नै कुरा। हजुर, पहिला हामीले अनुभव गरेरै आएको कुरो पनि हो र अहिले पनि मैले भन्न खोजेकै त्यही हो। हामी चाहिँ नि त्यो मसिन सुधार्ने तहमा जुन एउटा तपाईँको चाहिँ नि यो बजेटले पनि सम्बोधन गर्नुपर्ने कुरा हुन्छन्, त्यो मसिन सुधार्नेमा पनि नीतिले सम्बोधन गर्नुपर्ने कुरो हुन्छन्, हाम्रो आवधिक योजनाले, पञ्चवर्षीय योजनाले सम्बोधन गर्नुपर्ने हुन्छन्। त्यसमा चाहिँ मैले हेरेँ भने त्यो गाम्भीर्यता चाहिँ देखिँदैन।
अर्थात् यहाँको अहिलेसम्म यहाँले गर्नुभएको कुरालाई यदि मैले निष्कर्ष निकालेर यसरी बुझ्दा हुन्छ कि हुँदैन? बजेट चाहिँ अब यो पूर्वाधारको क्षेत्रमा ठिक ठिकै हो, सन्तोषजनकै हो, तर हाम्रा जुन विगतदेखिका शैलीहरू छन्, हाम्रो काम गर्ने तरिकाहरू छ, जस्तो यहाँले भन्नुभयो कि हामी कहाँ त्यो शक्ति, जनशक्ति नै छैन, सम्भाव्यता छ तर पूर्ण भइसकेको छैन, तर रेलका कुरा गरिरहेका छौँ, अथवा हाम्रो जुन कार्य गर्ने शैली छ नि त्यसमा चाहिँ अलिकति शङ्का यहाँको बढी भयो।
हो, ठिक हो, हो कार्यशैली हो, हो हो,
उसो भए अब सपार्ने कसरी त?
हजुर, त्यही नै हो, एक्ज्याक्टली।
सपार्नु त पऱ्यो, फेरि यो समस्यालाई जहाँको त्यहीँ राखेर त भएन, न यहाँले राखेर हुन्छ, न मैले राखेर हुन्छ, न कुनै सम्बन्धित निकायले राखेर हुने हो, कसैलाई फाइदा त छैन।
अब सपार्ने त के हो भने हेर्नु,
आखिरीमा गर्ने के त? सम्बन्धित निकायले गर्ने के, तपाईँ हामी जस्ता नागरिकले गर्ने के?
गर्ने के भने सबैभन्दा पहिला राजनीतिक उच्च तहबाट हाम्रो अहिलेको सामान्य प्रधानमन्त्रीजीले उहाँले पूर्वाधारलाई, म उहाँको भाषणहरू हेरेँ भने त्यसलाई उच्च प्राथमिकता दिनुभएको छ। एउटा काम उहाँले के गरिदिनु पर्यो भने 5 वर्षभित्रमा साना ठुला जस्तासुकै पूर्वाधारहरू हुन् त्यसको कमसेकम 90% काम हाम्रै इन्जिनियरबाट, हाम्रै निर्माण व्यवसायीबाट, हाम्रै परामर्शदात्रीबाट गर्न सक्छौँ भनेर निर्णय गर्नुहोस्। त्यो सम्भव छ, त्यो सम्भव छ। त्यो जिम्मा दिनुहोस्, नदिनेलाई अरू त्यो सचिव चाहिँ अहिले त बाहिरबाट पनि ल्याउने छ, फायर गर्नुहोस्। म टेक्निकल रूपमा प्राविधिक यो विषयको विद्यार्थी भएको नाताले ठोकुवाका साथ भन्दैछु, 5 वर्ष
सरकारले तपाईँसँग सहयोग माग्यो भने तपाईँ तयार हुनुहुन्छ भन्ने गर्नु।
मैले त दिइरहेकै छु, तपाईँलाई अहिले यो कुरा गर्दैछु, सरकारलाई त म मुफतमा यो सहयोग दिइरहेको छु। यति कुरा नै भन्ने उहाँहरूले अन्तर्राष्ट्रिय दाताहरूका चाहिने कन्सल्टेन्ट ल्याउनु हो भने हजारौँ डलर दिनुपर्छ महिनाको, यही नै हो उहाँलाई दिने। नीतिगत तहको त विचारको कुरामा उदार हुनुहोस्। म मात्र होइन, मभन्दा धेरै सक्षम यही सहरमा हुनुहुन्छ प्राविधिकहरू, त्यो अलिकति उदार भएर यसलाई राष्ट्रिय बहसमा ल्याउनुहोस्। र पहिलो काम अघि मैले जुन बिग्रेको मसिन भनेको थिएँ नि, बजेटको कुरा होइन, पूर्वाधार निर्माण गर्नको लागि हाम्रो भत्केको मसिनलाई हामीले पुनः ठिकठाक गरेर म फेरि दोहोऱ्याउँछु, 5 वर्षभित्रमा ठुलाभन्दा ठुला आयोजनाकोमा पनि, मेगा आयोजना, राष्ट्रिय गौरवका आयोजनाको पनि कमसेकम 90% काम हामी आफै गर्न सक्छौँ भन्ने त्यो इच्छा शक्ति दृढताको गर्न सक्नुहोस्। त्यो सम्भव छ, गर्न मजासँग मिल्छ।
तपाईँले भने जस्तै यदि भयो भने कति वर्ष लाग्छ हाम्रो देशको मुहार फेरिन पूर्वाधारको दृष्टिकोणले?
त्यो त हेर्नुहोस्, हामी अहिले यो पूर्वी एसियाका देशहरूको अनुभव सिक्यौँ भने चीन, दक्षिण कोरिया, अलि पहिला जापान, ताइवान, मलेसिया, थाइल्यान्ड, उनीहरूको विकास नै अघि यहाँले सुरुमा जुन भन्नुभयो नि, पूर्वाधार निर्माणको मार्फत समृद्धिको चाहिने अभियानलाई हाँक्ने, त्यही नै मोडेल हो। त्यसैले त्यो हामीले गर्न सक्यौँ भने म के भन्छु भने अहिले पूर्वाधारको ठुल्ठुला आयोजना भयो भने हाम्रा योजनाकारहरू के सम्झिन्छ, त्यसलाई बोझ, पैसा कता छ, लोन लिने कि कहाँ हामीसँग पैसा छ, घाँटी हेरेर हात निल्ने भन्नुहुन्छ। यदि हामीले आन्तरिक क्षमता बनायौँ भने पूर्वाधार निर्माण बोझ हुँदैन, त्यो अवसर हुन्छ। त्यो के को अवसर? हाम्रा युवाहरूलाई रोजगारी यहीँ दिने अवसर हुन्छ। र हामी त 10-15 वर्षभित्रमा त हेर्नुहोस्, हाम्रो जस्तो पूर्वाधारका कैयौँ क्षेत्रमा अहिले म तपाईँलाई एउटा सेयर गरौँ, झोलुङ्गे पुलमा त्यो बहुतै सरकारले, तपाईँहरूले यो मिडियामा त्यति चर्चा पनि हुँदैन, ठुलो हाम्रो लगानी त्यत्रो आरएनडीमा पनि होइन, तर झोलुङ्गे पुलको त्यो प्रविधि अब मैले मेरो जानकारीमा आएसम्म नेपालले ऊ अफ्रिकासम्म हाम्रा विज्ञहरू गएर त्यहाँ काम गर्छ। संसारमै हामी झोलुङ्गे पुलको प्रविधिमा माथि छौँ भने 10 वर्षभित्रमा म फेरि तपाईँलाई ठोकुवा साथ भन्न सक्छु, यदि सरकारको इच्छा शक्ति भयो भने सुरुङ प्रविधि भन्नुहोस् न, सुरुङ प्रविधिमा 10 वर्षमा हामी आत्मनिर्भर हुन सक्छौँ। धेरै उसमा ठिक छ, त्यसका केही इक्विपमेन्टहरू, केही उपकरणहरू 10-15% ल्याउनु पर्ला। अहिले त संसारमै चाहिँ तपाईँको आत्मनिर्भरतामा चलेको हाम्रो चाहिँ यो छ प्रविधिको, तर हामी आफैले त्यो कुराहरू यी पूर्वाधारका मैले पटक पटक भन्ने के हो भने यो एकदम हाइटेकको कुराहरू होइन। म तपाईँलाई यो कुरो यही आत्मविश्वासका साथ मोबाइलका सबै चाहिने उपकरणहरू हामी नेपालमै 10 वर्ष भन्नु सक्दिनँ, त्यो सेमाई कन्डक्टरको एकदम हाई टेक्नोलोजी हो, त्यो त्यसमा हामीलाई गाह्रो हुन्छ। तर पूर्वाधार भनेको कन्भेन्सनल प्रविधि हो। हेर्नुहोस्, हामी सुरुङ, पुल, सडक यी खन्ने भनेको त हेर्नुहोस्, अनि त्यसमा हामी एउटा राष्ट्रिय मनोविज्ञान नै यस्तो लघुताभास भयो कि अलिकति ठुलो रेलकै कुरा गर्नु भने तपाईँहरूले यो मिडियामा के भन्नुहुन्छ, फुटपाथ बनाउन सकेका छैन, रेलको कुरा गर्ने अहिले यो चाहिँ। अब त्योबाट पनि म यो सन्दर्भ मैले किन उठाएको भने हाम्रो आम मनोविज्ञान, आम जनताको तहमा, यहाँहरू जस्तो चाहिँ तपाईँको मिडियाकर्मीको तहमा पनि त्यो लघुतावासबाट माथि उठ्नु पर्यो र सरकारलाई हामीले धन्यवाद के दिनुपर्छ भने पूर्वाधारलाई प्राथमिकता सही छ। अहिले बजेट पनि जस्तो सडक तपाईँ पूर्वाधार मन्त्रालयको हेर्नुभयो भने जिडिपीको कुल राष्ट्रिय उत्पादनको 4-5% पर्छ, त्यो अन्तर्राष्ट्रिय मापदण्डमा उच्च हो। अब चाहिँ केमा जानु पर्यो भने सरकार त्यो मसिन पूर्वाधार कार्यान्वयन गर्ने मसिन बिग्रेको छ, त्यसलाई चाहिँ बनाउनमा गयौँ भने हामी आशावादी हुन सक्छौँ।
अब एक वाक्यमा भनिदिनुहोस् न, हामी अन्त्यमा छौँ। जस्तो हामीले प्राथमिकता निर्धारण गर्दा पूर्वाधारकै विषय जस्तो 10 वर्षमा हामी सुरुङको सेक्टरमा चाहिँ हामी अगाडि हुन सक्छौँ, झोलुङ्गे पुलको जस्तै हामी विज्ञ बाहिर पनि पठाउन सक्छौँ भनेर यहाँले एकदमै आशा लाग्दो कुरा गर्नुभयो नि।
हो हो हो।
प्राथमिकता अब कसरी निर्धारण गर्ने? हाम्रो सिँचाइ हो कि हाइड्रो हो कि या सडक निर्माण सुरुङ मार्फत जाने हो कि रेल हो कि 1 2 3 गरेर कसरी जानुपर्छ, यो अलिकति छुट्याइदिनुहोस् न।
पहिलो प्राथमिकता मैले तपाईँले 1 2 1 नम्बर प्राथमिकता के जानु पर्यो भने पूर्वाधारसँग सम्बद्ध जुन प्राविधिक क्षमता छ, जस्तो हल्का पुलहरू बनाउने, त्यो सबै पुल भन्यो भने सिँचाइमा पनि बनाउन सक्छ, सडकमा नि रेलमा पनि त्यही हो। त्यसपछि सुरुङ, त्यो जलस्रोतमा नि त हाइड्रो पावरमा पनि काम लाग्छ, सिँचाइमा नि होस्, सडक यातायातमा पनि हो। त्यस्ता पूर्वाधारका लागि जुन कमन अलिकति चाहिँ एडभान्स भनौँ न, अत्याधुनिक प्राविधि, जटिल प्राविधि छन्, त्यसमा हाम्रो लगानी पनि हुनु पर्यो। सरकारको हामी R&D भन्छौँ, त्यसमा संस्थागत विकास पनि हुनु पर्यो, जनशक्ति विकास पनि हुनु पर्यो। अनि त्यसपछि मैले देखेको दुईवटा हामीले फोकसको जुन अहिले सरकार राइट ट्र्याकमा छ, म त्यसमा सरकारकै उसमा चाहिँ म त्यसलाई के भन्छ समर्थन नै गर्छु, यातायातको क्षेत्रमा र अर्को ऊर्जाको क्षेत्रमा। अब त्यसपछि पूर्वाधार तपाईँको पर्यटन भनेको पर्यटनको बेसिकली होटेल बनाउने यो कुराहरू त निजी क्षेत्रले गर्छ। अब पर्यटन पनि अप्ठ्यारोमा परेको के हो भने उयो एयरपोर्ट हाम्रो छैन, सडकहरू छैन। त्यसैले त्यो तिनवटा मैले भने, एउटा क्षमता, आधारभूत क्षमता, प्राविधिक क्षमता, त्यसपछि दुईवटा सेक्टर चाहिँ यातायात र ऊर्जा। यो चाहिँ तत्कालको लागि यो दुईटामा। फेरि यो भनेर अरू पूर्वाधार खानेपानी सिँचाइमा हुनुहुन्न भनेको होइन, त्यसमा त अहिलेको जुन निरन्तरता छ त्यसैले नै काम गर्छ।
क्रमैसँग जाने भन्ने यहाँ कुरा।
हो, हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद। कार्यक्रम नेपाल निर्माण आजलाई यति नै। अर्को हप्ता पूर्वाधार विकासका नयाँ नयाँ विषय लिएर हामी फेरि आउनेछौँ।